ग्रिन कार्ड एप्लिकेन्ट्सहरू चाहिँ यदि अमेरिका विरोधी, एन्टाई अमेरिकन छ भने, एक्टिभिटिजहरू देखियो भने, सोसल मिडियादेखि अफलाइन अनलाइन तपाईँको चाहिँ एन्टाई अमेरिकन एक्टिभिटी देखियो भने चाहिँ उनीहरूलाई चाहिँ ग्रिन कार्ड नदिने अथवा इमिग्रेन्ट भिजा नदिने भनेर चाहिँ नयाँ पोलिसी ल्याएको छ, स्क्रिनिङ कडा गर्ने भनिएको छ।
हजुर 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 हजुर।
यसको बारेमा बताइदिनुहोस्। यो पहिला त टेररिस्ट मात्रै भनिन्थ्यो, अब अहिले एन्टाई अमेरिकन नै भन्दाखेरि अलिकति ब्रड भयो।
अर्को के छ? हजुर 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 हजुर। अब एउटा के छ भन्दाखेरि तपाईँको अमेरिकन सरकारले कुनै पनि बेनिफिट दिनुभन्दा अगाडि वर्क पर्मिट, असाइलममा भएको मान्छेको पनि वर्क पर्मिट रिन्यू गर्नु पर्यो। पहिला लिनुभयो, रिन्यू गर्दाखेरि उनीहरूले भेटिङ गर्ने भयो। F1 स्ट्याटसमा भएको विद्यार्थीले तपाईँको अब त्यो प्यालेस्टाइनियन फ्ल्यागको टाउकोमा बाँधेर घुमिरहेको रहेछ बाटोमा, या तपाईँको एन्टाइसेमिटिजमको नारा लगाएर रहेछ, कुनै पनि किसिमको चक्कर गरेर रहेछ भने त्यो सोसियल मिडियाबाट सर्चबाट आयो भने तपाईँको you would not have a renewal of the EAD or you might not even get the EAD.
जस्तो अमेरिका विरोधी भनेर चाहिँ कस्तो कस्तो कनेक्सनहरूलाई चाहिँ लिन सम्भावना छ नेपालीहरूको सन्दर्भमा पनि कुरा गर्दा, अमेरिका विरोधी भनेर भनेको छ।
हजुर, अब हजुर, अमेरिका विरोधी अब मेन पहिलाको डेफिनेसनमा कस्तो छ भने communism, if you are communist, you're against the democratic principles of the United States. त्यसको आधारमा उनीहरूले if you are member of a communist party, we don't give you green card भनेर चाइनिजहरूलाई every time I had to explain, it was a membership, you had to take it, blah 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 भनेर।
हजुर
So they used to get a green card in spite of that.
हजुर
अब अहिले के छ भने तपाईँको कुनै पनि सोसियल एक्टिभिटिजहरू अमेरिकाको खिलाफमा, कुनै पनि अमेरिकाको राष्ट्रको खिलाफमा तपाईँको कुनै पनि एक्टिभिटिजहरू देखियो, अब बहुसङ्ख्यक एक्टिभिटिजहरू हुनसक्छ।
हजुर,
अब there is no definition to that,
त्यो ब्रड भएको कारणले गर्दा जसलाई पनि पिक गर्न सक्ने भयो, फ्ल्याग रेड फ्ल्यागमा आउन सक्ने।
anything can be cover. हजुर, रेड फ्ल्यागमा आउनसक्छ।
हजुर
त्यस कारणले गर्दाखेरि कुनै पनि नन इमिग्रेन्ट भिजामा बसेको मान्छेहरू इमिग्रेन्ट भिजामा इन्टेन्ट जाने या नन इमिग्रेन्ट भिजाकै बेनिफिट लिन्छु या नन इमिग्रेन्ट भिजा नै रिन्यू गर्छु बाहिर गएर, कुनै पनि सिचुएसनको मान्छेहरू या green card holder I wanna become a citizen, सबै मान्छेहरूलाई यो फन्दामा आइसक्यो।
हजुर,
There is no room to get out, so be careful. यहाँ तपाईँको मैले के नोट गरेको थिएँ एउटामा, let me see if I can see something to tell our folks.
हजुर, यहाँ छ anti American definition.
Anti-American, right?
हजुर, डेफिनेसनमा चाहिँ
So anti-American, broader implication. So ideological vetting, social media monitoring, right?
हजुर
Foreign national, particularly those applying for discretionary benefit, such as EAD, extension of stay, B2 extension, adjustment of status, green card, even perceived association.
हजुर।